8,000मा कतार पुगेको मान्छे है म। तर 53 जना हामी एउटै फ्लाइटमा उडेको थियौँ। 53 जनामा जब उहाँ पुगेर अब क्याम्पमा बसिन्छ नि, बसेर छलफल गर्ने क्रममा लगभग 30 जनाभन्दा बढी मान्छेले चाहिँ 4 लाखदेखि 5 लाख रुपियाँ पैसा तिरेको रहेछन्। नमस्कार है सबैजनालाई फेरि पनि। मेरो परिचय त यहाँहरूले पाउनु भएको छैन, म अलिक बिचमा पछि आएँ है। मेरो नाम सुरज सुवेदी, घर चाहिँ दोलखा जिल्ला। हाल चाहिँ विगत 10 वर्षदेखि कतारमा छु। वैदेशिक रोजगारीमा जाने सिलसिलामा कतारमा 10 वर्षदेखि छु। अब वैदेशिक रोजगारीमा जाँदाखेरि 2014मा जब म जाँदै थिएँ, त्योभन्दा अगाडि म नेपालमा चाहिँ एउटा राम्रो प्रतिष्ठित कम्पनीमै भनौँ न, नेपालको राम्रै स्कुलमा सैनिक आवासीय महाविद्यालय सबैले सुन्नुभयो होला, त्यहाँ चाहिँ एकाउन्टेन्टमा म काम गरिरहेको थिएँ। मैले मेरो चाहिँ शैक्षिक योग्यता ब्याचलरसम्म मैले पास गरेको छु। त्यसपछि म सैनिक आवासीय महाविद्यालयमा एकाउन्टेन्टको काम गरिरहेको थिएँ। गर्दै गर्दाखेरि चाहिँ एज अ सरकारी अथवा निजामती कर्मचारी भनौँ न, त्यो सैनिक आवासीय महाविद्यालयमा काम गर्दै गर्दाखेरि चाहिँ के साथीहरूको लैले त्यही त हो नि, वैदेशिक रोजगारीमा जाउँ राम्रो हुन्छ, अझ बढी कमाइ हुन्छ भन्ने सिलसिलामा चाहिँ जाउँ भन्ने हिसाबमा चाहिँ म चाहिँ पनि तपाईँहरू जस्तै जसरी अब अहिले विदेश जानको लागि पासपोर्ट बनाउनु भयो, दौडधुप गर्नुभयो होइन, त्यस्तै दौडधुप गर्दै म पनि पासपोर्ट बनाएँ। त्यस पछाडि चाहिँ म्यान पावर धाइयो होइन, त्यस पछाडि गर्दा गर्दै चाहिँ कतारको लागि चाहिँ भिसा निकालियो। हेर्नुहोस् है, कतारको लागि भिसा त निकालियो, तर भिसा निकाल्नेमा पनि अलिकति रोचक कहानी नै छ। म काम गर्थेँ म सैनिक आवासीय महाविद्यालय धरानमा, काठमाडौँमा चाहिँ अब म्यान पावर। अनि त्यस पछाडि चाहिँ तपाईँको धरानदेखि म काठमाडौँ आएँ एउटा म्यान पावरमा, अब राम्रो भ्याकेन्सी छ कतारको एउटा राम्रो कम्पनीको लागि भनेर आइसके पछाडि मेरो एउटा साथीले भन्यो ल ठिक छ जाउँ त भनेर म आएँ, इन्टरभ्यू दिएँ, नाम निक्लियो। नाम निक्लिसके पछाडि चाहिँ तपाईँको त्यहाँ चाहिँ मलाई चाहिँ अलिकति म्यान पावरमा नाम निक्लियो। नाम निक्लिसके पछाडि चाहिँ तपाईँको चाहिँ दोस्रो इन्टरभ्यू भयो म्यान कम्पनीको मान्छेसँग, कम्पनीको मान्छेहरूसँग पनि इन्टरभ्यू भइसके पछाडि चाहिँ तपाईँको त्यतिखेर चाहिँ पासपोर्ट मागियो, म्यान पावरले पासपोर्ट माग्यो र राख्यो। त्यस पछाडि म त अब पासपोर्ट दिएँ, ल नाम निक्ल्यो, फोन गर्छु भनेको छ भनेर म आफ्नो कामको लागि फेरि राजीनामा दिएको छैन, कम्पनी यहाँ काम गरिरहेको छु म नेपालमा, जागिर अब छोड्ने कुरा भएन, यो फाइनल नभइकन जागिर गरिरहेको छु, जागिरमा फर्केँ म धरान। त्यो बिचमा चाहिँ तपाईँको चाहिँ यहाँबाट म धरान गएँ। धरान गएको 10 दिनमा चाहिँ मलाई फोन आयो क्या, 4-5 जनाले मलाई फोन गरे, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले। के भन्यो भनेदेखि तपाईँको ल इन्टरभ्यू पास भयो, तपाईँ चाँडै जानुहुन्छ भने एकदमै आजको भोलि जानुहुन्छ भने चाहिँ 3 लाख रुपियाँ दिनुपर्छ, 2 लाख रुपियाँ दिनुपर्छ भनेर। अनि मलाई चाहिँ अब के चाहिँ थाहा थियो भनेदेखि अब काठमाडौँमै बसिराखेको, काठमाडौँमै हुर्केर पढेको बढेको भएको कारणले गर्दाखेरि चाहिँ विदेश जाँदाखेरि पैसा दिनु पर्दैन भन्ने चाहिँ मैले सुनिरहेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले उनीहरूको फोनलाई इग्नोर गरेँ क्या। अनि फोन बारम्बार फोन गरिराख्ने, फरक फरक मान्छेले फोन गर्ने, ल है सर ए तपाईँको चाँडो हुन्छ है, आजको भोलि जानु चाहनुहुन्छ भने चाहिँ ल यति पैसा दिनुपर्छ, बार्गेनिङ क्या त्यहाँ। एउटाले भन्छ ल 3 लाख रुपियाँ दिनुपर्छ सर, तपाईँको त जब प्रोफाइल पनि राम्रो छ, त्यहाँ त तपाईँले अब राम्रो कमाउनुहुन्छ, यति पैसा लाग्छ, सबैले यति तिरिराछन् होइन, एक हप्तामै भिसा आउँछ, अफर लेटर आउँछ। अनि मैले चाहिँ के भने भनेदेखि उहाँहरूलाई, तपाईँहरूले अफर लेटर निकालिदिनु पर्दैन सर, मैले इन्टरभ्यू दिएको छु, मेरो भाग्यमा छ भने अफर लेटर आउँछ, म जान्छु, अहिले मलाई फोन नगर्नुहोस् भनिदिन्थेँ क्या। त्यस्तै अब अलिकति अब लक पनि हो अथवा ऊ पनि हो, त्यसको एक महिनाभित्रमा चाहिँ मेरो अफर लेटर आयो। अफर लेटर आइसक्यो, अफर लेटर आयो, अब म्यान पावरमा आयो अफर लेटर त, म्यान पावरले फोन गर्यो मलाई फेरि। म्यान पावरले फोन गरिसके पछाडि म धरानबाट फेरि आएँ। म्यान पावरमा आइसके पछाडि अफर लेटर साइन गरेँ। साइन गरिसके पछाडि चाहिँ तर अब म्यान पावरले चाहिँ हामीसँग चाहिँ पैसाको कुरा गरेन है, किनकि फ्री भिसा फ्री टिकटकै ऊ थियो। फ्री भिसा फ्री टिकट भएको कारणले गर्दाखेरि चाहिँ म्यान पावरले हामीलाई चाहिँ यति पैसा ऊ भनेर त्यो चाहिँ बार्गेनिङ गरेन, किनकि अब कतारको गभर्मेन्ट नै जब भनौँ न, त्यो गभर्मेन्ट जब भएको कारणले गर्दाखेरि चाहिँ त्यो बार्गेनिङ उनीहरूले म्यान पावरले डाइरेक्ट बार्गेनिङ गरेन। तर उनीहरूले बार्गेनिङ के गरी गर्दो रहेछ भने बाहिरबाट एजेन्टबाट चाहिँ फोन गराउने, नत्र त्यो एजेन्टसँग चाहिँ हाम्रो न कुनै सरोकार थियो, न मैले एजेन्टलाई भेटेर इन्टरभ्यू दिन गएको, त्यो केही नहुँदा पनि एजेन्टले मेरो नम्बर कसरी पाउँछ त होइन? त्यो त म्यान पावरकै केही कुनै कर्मचारी अथवा चलखेलले चाहिँ त्यो एजेन्टसम्म नम्बर पुगेको हो। त्यो भइसके पछाडि अफर लेटर साइन गरेँ, त्यसपछि गएँ म। अनि त्यस पछाडि धरान नै म फर्केँ, जागिर अझै मैले कन्टिन्यू गरिरहेको छु, फेरि जागिर त छोड्ने कुरै भएको छैन।
जागिर त छोड्नै हुँदैन, किनकि अब यहाँ सुब्बा जस्तो जागिर अब नेपालको छोड्ने कुरै हुँदैन। अनि अब ठिक छ, जागिर गरिरहेको छु। त्यस पछाडि फेरि कन्टिन्यू फोन आउनु थाल्यो, ल सर तपाईँको अफर लेटर साइन भइसक्यो, आजको भोलि उड्ने भएदेखि चाहिँ पैसा दिनुपर्छ, होइन भने चाहिँ वेटिङमा बस्नुपर्छ।
हामीले चाहिँ यो भिडियो वैदेशिक रोजगारीमा जाने तयारीमा रहनुभएका अथवा सोच बनाइरहनुभएका साथीहरूको लागि दिने विदेश जानु पहिले प्रोग्राममा रेकर्ड गरेका हौँ। र कस्तो लाग्यो, के के सिकियो आज? तपाईँहरू पनि यो प्रोग्राममा सहभागी हुन चाहनुहुन्छ भने हामीले हरेक महिनामा एउटा प्रोग्राम गर्छौँ विभिन्न ठाउँहरूमा। आसपासमा रहेको आफ्नो कुनै एउटा फर्म भेट्नुहुनेछ, त्यो फर्म भर्नुहोला, हाम्रो साथीले तपाईँलाई फोन गर्नुहुनेछ। Thank you so
ल ठिक छ, मलाई वेटिङमै बसेर ठिक छ, म जागिर छँदैछ, मलाई अब एकदमै जाने हतारै पनि छैन होइन, हतारै भएदेखि चाहिँ हो ल ठिक छ, म एकदमै होइन आजको भोलि यहाँ काम नभएर एकदम चुप लगाएर बसिराखेको भएदेखि चाहिँ आजको भोलि जानु भनेर चाहिँ त्यो हतार गरिनँ मैले। ल ठिक छ, म वेटिङ गर्छु, कति वेट गर्नुपर्छ गर्नु। तर मलाई चाहिँ डाउट के हो भने मेरो पासपोर्ट त मेन पावरले राखेको छ। अनि मैले मेन पावरलाई फोन गरेँ, त्यो म वेटिङमा बस्नुपर्छ भने पासपोर्ट फिर्ता दिनुहोस् भने क्या मैले। त्यो भनिसके पछाडि कसले भन्यो सर तपाईँ वेटिङमा बस्नुपर्छ, उ गर्नुपर्छ, तपाईँको चाँडै हुन्छ अथवा होइन रेस्पोन्स राम्रो छ, उताबाट एचआरले चाहिँ सर्टेन लिस्ट, लगभग त्यतिखेर हामीले जाने बेलामा इन्टरभ्यू लिँदाखेरि चाहिँ लगभग 23,000 जनाले चाहिँ एप्लिकेसन हालेका थिए। त्यसमध्ये 23,000बाट प्री इन्टरभ्यूबाट सेलेक्सन भएर 800 जनादेखि 900 1000 त्यस्तोमा प्री इन्टरभ्यू भएर सेलेक्सन भएको थियो। फाइनल इन्टरभ्यूबाट लगभग 400 जना सेलेक्सन भएको थियो। अब कम्पनीले लाने रहेछ तपाईँको चाहिँ किस्ता किस्ता गरेर क्या, 4 महिना 4 महिना 4 महिना गरेर, कतिको त एक वर्ष पछाडि पनि पालो आएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि वेटिङमा चाहिँ बस्नुपर्छ अथवा यो लामो प्रोसेस छ भने म्यान पावरले। त्यो भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ अब सोचेँ ठिकै छ, अब जागिर छँदैछ, आनन्दले जाउँला होइन भनेर। अब मैले नोभेम्बरमा इन्टरभ्यू दिएको थिएँ, फाइनल इन्टरभ्यू डिसेम्बरमा त्यो भयो, जनवरीमा अफर लेटर साइन गर्यो, फेब्रुअरीमा चाहिँ ल तपाईँको चाहिँ टिकटै आइसक्यो भनेर भन्यो। टिकटै आइसक्यो भनिसके पछाडि चाहिँ फेरि म्यान पावरले चाहिँ अब चाहिँ बोलायो क्या, ल है सर तपाईँ आउनुपर्छ, डकुमेन्टेसनको चाहिँ अलिकति चार्ज तिर्नुपर्छ भन्यो। हेर्नु है, अब यहाँ चाहिँ अघि निक्लेको कुरा चाहिँ त्यहाँ आयो क्या, भनेपछि अब चाहिँ डकुमेन्टेसनको लागि चार्ज भनेर चाहिँ अब म्यान पावरले पैसा लिन आयो। पैसा माग्यो कति भन्नुहुन्छ भनेदेखि सर तपाईँ त अब अलिकति हेर्दाखेरि चाहिँ बाइक साइक चलाउने हो भने अब अलिकति उसले देख्यो अब योसँग चाहिँ पैसा छ कि भन्ने सम्झ्यो होला होइन, 50,000 दिनुपर्छ सर भन्यो। अनि यो त फ्री टिकट फ्री भिसा, यसो पैसा दिनुपर्ने कामै छैन सर, किन दिने भन्ने मेरो ऊ हो। त्यस पछाडि मैले अझै फेरि अब उनीहरूले चाहिँ उ गर्न थाले पछाडि चाहिँ 30,000 चाहिँ दिनुपर्छ, यो चाहिँ डकुमेन्टेसनको चार्ज यताउता त्यो चाहिँ दिनैपर्छ भन्न थाल्यो। मैले त्यो पनि दिँदिनँ भने। त्यस पछाडि मैले अब मेरो त अब नागरिकता अब पासपोर्टहरूमा चाहिँ दोलखाको छ सबै डकुमेन्ट। मैले चाहिँ त्यस पछाडि म्यान पावरको मान्छेलाई चाहिँ के भन्यो भनेदेखि म त दोलखाबाट आएको हेर्नुहोस्, काठमाडौँमा पनि यहाँ होटलमा बस्नुपर्छ, एक हप्ता बसिसकेँ, 10-12 हजार लिएर आएको, त्यो पनि सिद्धियो। अब त मलाई म्यान पावरले पैसा दिनु पऱ्यो त, म उता कमाएर बरु दिउँला, किनकि अब भिसा लागिसक्यो, सबै भइसक्यो, मलाई त थाहा छ नि त सबै, अब त्यो डकुमेन्ट त सबै दह्रो भयो। मैले म्यान पावरलाई त्यो भनिसकेपछि म्यान पावर के भन्छ, हुँदैन सर हुँदैन, त्यो त हुँदै हुँदैन, अझै पनि पासपोर्ट त म्यान पावरसँगै छ नि त, भए पनि त भिसा सिसा सबै चेक गरिसकेँ मैले। त्यो भने पछाडि ल 10,000 चाहिँ दिनैपर्छ सर, रिसिभ चाहिँ 10,000को दियो, 10,000 पनि दिएन, मैले 8,000 रुपियाँ पैसा दिएँ। खल्तीमा यसो हेरेको 8,000 रुपियाँ पैसा थियो, 8,000 रुपियाँ ठ्याक्क दिएँ, ल भनेर रिसिभ दियो 8,000को। अनि बाँकी पैसा चाहिँ तपाईँले सर अब 30,000 चाहिँ होइन, 10,000 पनि होइन, 20,000 चाहिँ दिनैपर्छ, बाँकी चाहिँ उड्ने दिन एयरपोर्टमा भए पनि दिनुपर्छ भन्छ। हेर्नुहोस् है, त्यो भनेपछि मैले भने ल ठिक छ त्यतिखेर हेरौँला, डकुमेन्ट पासपोर्ट चाहिँ अब खै मलाई दिनुहुन्छ कि तपाईँले एयरपोर्टमै दिनुहुन्छ भने, हामी एयरपोर्टमै दिन्छौँ, पैसा बाँकी भएकोको त्यहाँ लेखेर राखेर पासपोर्टै नदिने। हेर्नु त मेन पावरहरू कतिसम्म फटा। त्यस पछाडि चाहिँ तपाईँको पासपोर्ट ल एयरपोर्टमै दिन्छ, ल ठिकै छ। मैले घरमा यति पनि भनिनँ कि म जाँदैछु पनि भनिनँ क्या, किनकि अब भोलि एयरपोर्टमा गएर चाहिँ पासपोर्टै नदिकन फर्काइदियो भने के गर्ने होइन। अनि त्यो भनेपछि घरबाट चाहिँ ल ठिक छ म यसो उसको लागि जान लागेको भनेर त्यसपछि उहीँ पुगे पछाडि फोन गर्छु भनेर चाहिँ घरको अब फ्यामिलीलाई पनि मैले एयरपोर्टसम्म नलिकन म एयरपोर्ट पुगेँ। पासपोर्ट त दियो, भन्छ पैसा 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 भन्छ।
पैसै छैन सर, अब उता पुगे पछाडि गरौँला, छँदै छैन त पैसा के गर्नु, अब पासपोर्ट तपाईँ फिर्ता लिएर जानुहुन्छ, मलाई घर फर्काउनुहुन्छ भने फर्किन्छु, अब के गर्ने त, उनीहरूसँग त विकल्प छैन, किनकि भिसाको सबै आइसकेको छ। त्यो भइसकेपछि म चाहिँ तपाईँको म लकी भन्छु कि 8,000मा कतार पुगेको मान्छे है म, आजभन्दा 2014 भनेपछि 10 वर्ष अगाडि होइन, 9 वर्ष अगाडि भनेको 24 हुन लागेपछि 10 वर्ष भनौँ न, 9 वर्षको अगाडि चाहिँ 8,000 रुपियाँमा कतार पुगेको मान्छे म है। त्यति चाहिँ तपाईँहरूले चाहिँ यति, किनकि मलाई पनि यो जानकारी कसरी थियो भनेदेखि चाहिँ अब म अलरेडी एउटा चाहिँ परराष्ट्र मन्त्रालयसँग अलिकति नजिक भएर काम गरिराखेको भएर र त्यहाँको साथीहरूसँग चाहिँ थाहा भएको कारणले गर्दाखेरि मेरो दाइ पनि आफै पनि चाहिँ त्यो परराष्ट्रमा चाहिँ काम गरिराखेको भएको भएर चाहिँ मलाई यो थाहा भएको कारणले चाहिँ म ठगिनबाट बचेँ। तर जब म कतार पुगेँ सँगै मेरो अब हामी लगभग 200 जना जतिलाई तिनीहरूले एकैचोटि उडाउने भनेको थियो, तर 53 जना हामी एउटै फ्लाइटमा उडेको थियौँ। 53 जनामा जब उहाँ पुगेर अब क्याम्पमा बसिन्छ नि, बसेर छलफल गर्ने क्रममा लगभग 30 जनाभन्दा बढी मान्छेले चाहिँ 4 लाखदेखि 5 लाख रुपियाँ पैसा तिरेको रहेछन्। हेर्नुहोस् है, फ्री टिकट फ्री भिसामा त्यत्रो पैसा तिरेर पनि पुगे होइन। भनेको मतलब के भनेदेखि हामी आफै नै सजग हुनुपर्छ। म त एउटा त अलिकति लकी भएँ, मलाई चाहिँ होइन भाग्यले साथ दियो, म ठगिनबाट बचेँ। तर त्यसको लागि हामी आफै जागरुक हुनुपर्छ। र कतार पुगिसक्यो, कतार पुगिसके पछाडि चाहिँ तपाईँको चाहिँ मैले त्यो एयरपोर्टमा को दृश्य देख्दाखेरि चाहिँ अहिले पनि मलाई चाहिँ रुन मन लाग्छ क्या, किनकि अब मेरो त कम्पनी राम्रो थियो होइन, गभर्मेन्टको सेमी गभर्मेन्ट भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ बस लिन आयो, इमिग्रेसनदेखि नै हामीलाई अब होइन राम्रोसँग ट्रिट गर्यो, लिएर गयो। तर मैले त्यहाँ तपाईँको चाहिँ देखेँ साथीहरू नेपालीहरू होइन, 2 रात 3 दिन रातदेखि चाहिँ तपाईँको एयरपोर्टमा अलपत्र परिरहेको, म्यान पावरले पठायो, त्यो म्यान पावरको टोपी लगाएका छन् हेर्नु है, अनि त्यो एउटा त्यो टोपीमा चाहिँ त्यो म्यान पावरको नाम अथवा उता कम्पनीको नाम लेखिदिएको छ, मान्छेको लिन आउँदैन कोही पनि। सोधेँ मैले तिनीहरूलाई, कति दिन भयो बसेको? 2 दिन, कोही भन्छ 3 दिन 4 दिन, लिनै आउँदैन। यहाँबाट पठाइदिए पछाडि म्यान पावरको काम सिद्धियो भन्ने सम्झिन्छन् म्यान पावरले, तर उहाँ पुगिसके पछाडि पनि त्यो दुःख छ। र त्यहाँ गइसके पछाडिका साथीहरूका अनुभवहरू धेरै छन्, ती चाहिँ अब बिस्तारै अरू भेटहरूमा पनि हामी डिस्कस गरौँला।